दर्शकबिन नमस्कार, हजुरहरू हेर्दै हुनुहुन्छ क्लियर नेपाल टेलिभिजन च्यानलमा समाचारको सङ्गालो CNT 24 hours। हामीले CNT 24 आवर्समा पछिल्लो 24 घण्टामा देशभर भएका प्रमुख समाचारलाई समेट्ने गर्दछौँ। CNT 24 hours सुरु गरौँ पछिल्लो 24 घण्टामा देशभर भएका मुख्य मुख्य समाचारबाट। रौतहट कारागारमा एक कैदीद्वारा आत्महत्या। चीन विश्वकै धनी देश पछि पर्यो अमेरिका। आजदेखि ई पासपोर्ट। पछिल्लो 24 घण्टामा देशभर 412 जनामा कोरोना संक्रमण। दोहोरो अङ्कले बढ्यो शेयर बजार। अब समाचार सुनौ विस्तारमा। विश्वको कुल सम्पत्तिको एक तिहाई सम्पत्ति चीनको रहेको प्रतिवेदनमा उल्लेख छ। विश्वकै ठूलो अर्थतन्त्र भएको अमेरिका पछि परेको छ। पछिल्लो 20 वर्षमा चीनको तुलनामा अमेरिकाको सम्पत्तिमा कमी आएको र यो बीचमा अमेरिकामा कुल सम्पत्ति 90 ट्रिलियन डलरले बढेको छ। जनसङ्ख्याको दृष्टिकोणले विश्वमा पहिलो रहेको चीनलाई क्षेत्रफलका हिसाबले चौथो ठूलो देशका रूपमा लिइन्छ। म्याक्सिन्टे एन्ड कम्पनीले 10वटा देशहरूको राष्ट्रिय तथ्याङ्कको आधारमा रिपोर्ट तयार पारेको हो। यी 10 देशहरूले विश्वको आम्दानीको 60% हिस्सा ओगट्छन्। चीन र अमेरिकासहित रिपोर्टमा France, Japan, Australia, Sweden, Germany, Canada र मेक्सिको र बेलायतलाई समावेश गरिएको छ। रूपन्देहीबाट एक युवाको अपहरण। रूपन्देहीबाट भारतीय व्यक्तिहरूले समूहले नेपाली युवालाई अपहरण गरेको परिवारले दावी गरेको छ। रूपन्देहीको दक्षिणी भेगमा पर्ने रोहिणी गाउँपालिका 2 मैनीहवाका 21 वर्षीय अनिल कहरलाई भारतमा बस्ने 4 जनाले हिजो साँझ अपहरण गरेको परिवारको दावी छ। परिवारका सदस्यले भारततर्फका सञ्जय यादव, बाबुराम यादव, बेचु यादव र अनिल यादवले फोन गरेर अनिललाई 10 गजामा बोलाएर अपहरण गरेको दावी गरेका छन्। अनिलकी आमा सुधा कहारले आफ्नो छोरालाई मोटरसाइकलमा भारततर्फ नै लगेको बताएकी छन्। यता जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक मनोज कुमार केसीले भने कहारलाई नेपालबाट नभई भारतैबाट नै नियन्त्रणमा लिएको बुझिएको बताए। उनले घटनाबारे थप अनुसन्धान सुरु भएको बताएका छन्। पछिल्लो 24 घण्टामा देशभर 412 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,993 नमुनाका परीक्षण गर्दा 412 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कोरोना संक्रमणबाट आज 202 जना निको भएका छन्। कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएसँगै हालसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,483 पुगेको छ। रौतहट कारागारमा एक कैदीद्वारा आत्महत्या। सदरमुकाममा गौरमा रहेका कारागार बन्दी जीवन बिताइरहेका एकजनाले आत्महत्या गरेका छन्। अपहरण, शरीर बन्धक तथा जबरजस्ती गर्ने मुद्दामा कैदी जीवन बिताइरहेका देवाही गोनाही नगरपालिका 7 का लडाई शाह तेलीले आत्महत्या गरेको रौतहटका सिडिओ कृष्ण बहादुर साईले जानकारी दिए। उनीमाथि जिल्ला अदालत रौतहटले 21 वर्षको सजाय तोकेको थियो। उनी 2076 वैशाख 4 गतेदेखि कैदमा रहेका थिए। घटनाको सन्दर्भमा अनुसन्धान भइरहेको रौतहट प्रहरी प्रमुख एसपी विनोद घिमिरेले जानकारी दिए। झुन्डिएको अवस्थामा फेला परेका उनलाई उपचारका लागि जिल्ला अस्पताल गौरमा लगिएकामा डाक्टरले बुधबार दिउँसो 2 बजे मृत घोषणा गरेको शाहले जानकारी दिए। आजदेखि ई पासपोर्ट। सरकारले आजदेखि विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट जारी गर्ने भएको छ। त्रिपुरेश्वरमा रहेको राहदानी विभागको कार्यालयबाट आजदेखि औपचारिक रूपमा विद्युतीय राहदानी जारी हुन लागेको हो। अहिले नेपालमा मेसिन रिडेबल पासपोर्ट MRP प्रचलनमा रहेको छ। राहदानी विभागका अनुसार एक हप्तापछि पूर्ण रूपमा ई पासपोर्ट वितरण सुरु हुने भएको छ। तर अहिले नै सरकारले ई पासपोर्टलाई अनिवार्य भन्ने गर्ने छैन। पहिलो चरणमा विभागले साधारण पासपोर्ट जारी गर्ने तयारी गरेको छ। मेसिन रिडेबल राहदानी MRP बिस्तारै विस्थापन गर्दै लैजाने विभागले जनाएको छ।